पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। वैदिक दिव्यज्ञान प्रतिष्ठान च्यानलमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै वेदान्त परिभाषा प्रत्यक्ष परिच्छेद अन्तर्गत आज आठौं पाठ प्रस्तुत गरिँदैछ। ज्ञानगत प्रत्यक्ष र विषयगत प्रत्यक्ष यी दुई प्रकारका विषयहरूमध्ये प्रत्यक्ष मध्ये योभन्दा पहिला ज्ञानगत प्रत्यक्षका सम्बन्धमा विवेचना गरियो। कुनै पनि विषयलाई जान्दाखेरि त्यो ज्ञानको पनि प्रत्यक्ष हुन्छ र ज्ञानको प्रत्यक्ष भएपछि विषयको प्रत्यक्ष हुन्छ। प्रत्यक्ष ज्ञान विषयलाई देखेपछि मात्रै त्यो विषयको प्रत्यक्ष ज्ञान हुन्छ। अतः गौलाई देखेपछि आफ्नो अन्तःकरण इन्द्रियादि द्वारबाट त्यो गौ ठाउँ पुग्दछ र गौका आकारमा परिणत हुन्छ। त्यो अन्तःकरणको गौमय आकारलाई वृत्ति भनिन्छ र त्यो वृत्ति उत्पन्न हुन्छ, गौमय वृत्ति उत्पन्न हुन्छ। अतः त्यो गौमय वृत्ति उत्पन्न भएपछि त्यो वृत्ति अवच्छिन्न चैतन्य र त्यो गौमा अवच्छिन्न चैतन्य जो छ दुवै चैतन्य एक हुन्छ। त्यति बेला म गौलाई जान्दछु यस्तो प्रकारको ज्ञान हुन्छ। यसलाई भनिन्छ ज्ञानगत प्रत्यक्ष। अन्तःकरणको वृत्ति छ, वृत्तिमा चैतन्य व्याप्त छ, हो त्यो वृत्तिमा व्याप्त चैतन्यलाई प्रमाण भनिन्छ। र वृत्तिमा चैतन्य व्याप्त भएको हुँदा वृत्ति अवच्छिन्न चैतन्य र विषयगत अवच्छिन्न चैतन्य दुवैको एकत्व हुँदाखेरि ज्ञानगत प्रत्यक्ष भएको थियो भने अब यहाँनिर बताउँदै हुनुहुन्छ प्रमात्र अभिन्नत्वम, अर्थात् विषयगत चैतन्यको सत्ता, विषयगत सत्ता र प्रमाता जो छ अन्तःकरण अवच्छिन्न चैतन्य हो, त्यसको जो सत्ता छ त्यो दुवैको एकत्वलाई नै यहाँनिर प्रमात्र अभिन्नत्वम यस्ता प्रकारले यहाँनिर विषयगत प्रत्यक्ष हुन्छ। अब यसलाई यहाँनिर उदाहरणद्वारा राम्रो प्रकारले बुझ्नु पर्दछ। अब यहाँनिर प्रश्न गरेको छ, ननु कथम घटादिरन्तःकरणावच्छिन्न चैतन्य भेद अहमिमं पश्यामि इति भेदानुभव विरोधादिति चेत। अब यहाँ प्रश्न उत्थापन गरेको छ घटादि अन्तःकरणावच्छिन्न चैतन्य भेद कस्ता प्रकारले घटादि विषय र अन्तःकरण अवच्छिन्न चैतन्यको अभेद हुन्छ, त्यो सम्भवै छैन। विषय र चैतन्य कहिले अभेद हुन सक्दैनन्। अन्तःकरण अवच्छिन्न चैतन्यलाई प्रमात्री चैतन्य भनिन्छ। त्यो चैतन्य र एक घटपटादि पुस्तकादि जति विषय छन् ती विषयको एकत्व कसरी हुन्छ, अभेद कसरी हुन्छ? यहाँनिर घटादि विषयको यहाँनिर प्रमात्र अभिन्नत्व त्यो विषयगत प्रत्यक्ष छ। यहाँ विषयगत प्रत्यक्षका लागि बतायो कि प्रमात्र अभिन्नत्वम, घटादि र विषय छ प्रत्यक्षत्वम त्यो प्रमात्र अभिन्नत्वम। घटपटादि जति पनि विषय छन्, जति पनि पदार्थहरू छन्, त्यो पदार्थहरूको प्रमात्रका साथमा अभिन्नत्व नै विषयगत प्रत्यक्ष हो भनेर बताइयो, लक्षण गरियो। तर अब अन्तःकरण अवच्छिन्न चैतन्य जो प्रमाता छ, त्यो प्रमात्रै चैतन्य छ, त्यो र घटपटादि विषयहरू जति पदार्थ छन् ती दुवैको अभेद कसरी हुन्छ, त्यो सम्भवै छैन। अहमिमं पश्यामि, म यसलाई देख्दैछु, यस्ता प्रकारले बताइरहेको छ। अनुभव प्रत्यक्ष छ सबैलाई, म यो विषयलाई देख्दैछु। अहम घटम पश्यामि, म घडालाई देख्दैछु। अहम पुस्तकम पश्यामि, म पुस्तकलाई देख्दैछु। अहम पर्वतम पश्यामि, म पर्वतलाई देख्दैछु। अझ देख्नेवाला र देखिनेवाला पदार्थ सदैव भिन्न भिन्न हुने गर्दछन्। भेद प्रत्यक्ष छ, अनुभव सिद्ध छ भने अभेद कसरी हुन्छ? भेदानुभव विरोधादिति चेत, भेद अनुभव प्रत्यक्ष, यसमा त कसरी सम्भव हुन्छ? यो लक्षण उपयुक्त छैन भनेर यस्ता प्रकारले शङ्का उत्थापन गर्दा अब त्यसको समाधान गर्दै बताउनुहुन्छ यहाँनिर प्रमात्री चैतन्य र विषयको अभेद भन्नाले त्यो दुवै प्रमात्रै चैतन्य र त्यो विषयको अभेद भनेर बताइएको होइन, अपितु किन्तु प्रमात्रै सत्तातिरिक्त सत्ताकत्व अभाव हो। अर्थात् प्रमात्रीको जुन सत्ता छ, प्रमात्री चैतन्य जो छ, अन्तःकरण अवच्छिन्न चैतन्य जो प्रमाता छ, प्रमात्री चैतन्य, त्यसको सत्तादेखि अतिरिक्त घटपटादिको आफ्नो स्वतन्त्र सत्ता छैन। सत्ता एक छ, ब्रह्म चैतन्य एक छ, एको ब्रह्म द्वितीय नास्ति, ब्रह्म एक अद्वितीय छ, ब्रह्म चैतन्य एक अद्वितीय छ। सबैको सत्ता स्वरूप ब्रह्म चैतन्य हो। ब्रह्म चैतन्यको सत्तालाई छोडेर अन्य कुनै पनि पदार्थको आफ्नो स्वतन्त्र सत्ता छैन। त्यस कारणले गर्दाखेरि यहाँ बताइँदैछ प्रमातृ सत्तातिरिक्त सत्ताकत्वाभाव, अर्थात् जो प्रमाता छ अन्तःकरण अवच्छिन्न चैतन्य हो, त्यसको सत्तादेखि अतिरिक्त घटपटादि पदार्थहरू कुनै पनि विषयको स्वतन्त्र सत्ता छैन। अतः त्यो एकै सत्तामा तिनीहरू परिकल्पित छन्। जो प्रमातृ सत्ता जो छ हो त्यो सत्तामा नै ती घटपटादि पदार्थहरू पनि परिकल्पित छन्। त्यसै कारणले गर्दाखेरि त्यो यहाँ बताइएको छ प्रमात्र भिन्नत्वम घटादि विषय प्रत्यक्षत्वम, त्यो प्रमात्र भिन्नत्वम। घटपटादि पदार्थहरूको प्रत्यक्ष कसरी हुन्छ त भन्दाखेरि जति बेला अन्तःकरणावच्छिन्न चैतन्य र ती घटपटादि विषयहरूको अभिन्नता सिद्ध हुन्छ त्यति बेला प्रत्यक्ष हुन्छ। अब यसको तात्पर्य यहाँ बताइँदैछ प्रमात्र भेदो नाम न तावदैक्यम। प्रमात्र भेद भन्नाले त्यो चैतन्य र विषयको एकत्व भनेको होइन, अपितु त्यो चैतन्यको सत्तादेखि भिन्न ती विषयको सत्ता छैन, यस्तो प्रकारले बताइएको। अतः किन्तु प्रमात्र सत्तातिरिक्त सत्ताकत्व अभाव। प्रमात्र सत्ता माने अन्तःकरण अवच्छिन्न जो चैतन्य छ, प्रमात्र चैतन्य हो, त्यसको सत्तादेखि अतिरिक्त ती घटपटादि पदार्थहरूको भिन्न सत्ता छैन। सत्तामा कुनै प्रकारको अनेकत्व छैन, भिन्नता छैन। त्यसै कारणले गर्दाखेरि यहाँनिर घटादि विषय प्रत्यक्ष त्यो प्रमात्र सत्ता भिन्नत्व, अर्थात् घटपटादि पदार्थहरूको प्रत्यक्ष चाहिँ प्रमात्र भिन्नत्व हो, अर्थात् प्रमातादेखि अभिन्नता नै यिनीहरूको प्रत्यक्षता हो भनेर यस्तो प्रकारले विषयगत प्रत्यक्षको लक्षण गरिएको हो भनेर यस्तो प्रकारले बताइयो। अगाडि बताउनुहुन्छ तथा च घटादि सवच्छिन्न चैतन्य अध्यक्षतया विषय चैतन्य सत्तैव घटादि सत्ता अधिष्ठान सत्तातिरिक्ताय आरोपित सत्ताय अनङ्गीकारात्। अर्थात् घटादि सवच्छिन्न चैतन्य अध्यक्षतया यी घटपटादि जति पनि विषयहरू छन्, पदार्थहरू छन्, उनीहरू सबै आफ्ना सत्तामा परिकल्पित छन्। विषय चैतन्य सत्तैव घटादि सत्ता, विषय अवच्छिन्न चैतन्यको सत्ता नै घटपटादि पदार्थको सत्ता। त्यो विषय अवच्छिन्न चैतन्य सत्तादेखि चैतन्यको सत्तादेखि अतिरिक्त त्यो घटपटादि पदार्थको सत्ता छैन। जस्ता प्रकारले कुनै पेपरमा नक्सा बनाइयो भनेदेखि त्यो जति नक्सा बनाए तापनि त्यो नक्सामा पहाड पर्वत, विभिन्न प्रकारका पशु पक्षी, अनेक प्रकारका नाना चित्र विचित्र चित्रहरू बनाइयो, नक्सा बनाइयो, तर त्यो सबै नक्साहरूको सत्ता के हो त भन्दा त्यो पेपर मात्रै छ। त्यो पेपर अतिरिक्त केही पनि छैन। त्यसै प्रकारले तथा च घटादि सवच्छिन्न चैतन्य अध्यक्षतया अब अवच्छिन्न चैतन्यमा सबै अध्यक्ष हुनाले गर्दाखेरि विषय चैतन्य सत्ता घटादि सत्ता, विषय अवच्छिन्न चैतन्यको सत्ता नै घटादिको सत्ता हो। त्यस कारणले गर्दाखेरि अधिष्ठान सत्ता अतिरिक्ताय, आफ्नो अधिष्ठानको सत्तादेखि अतिरिक्त अन्य कसैको सत्ता नहुनाले गर्दाखेरि त्यो अवच्छिन्न चैतन्यको सत्तामा नै सबै पदार्थहरू आरोपित हुन्छन्। आरोपित सत्ताय अनङ्गीकारात्, घटपटादि विषय अवच्छिन्न चैतन्यको सत्तामा सबै परिकल्पित हुनाले गर्दाखेरि कल्पित वस्तुको आफ्नो सत्ता हुँदैन, आरोपित वस्तुको सत्ता हुँदैन। जस्ता प्रकारले डोरीमा सर्प आरोपित गरियो भनेदेखि त्यो सर्पको सत्ता छैन, त्यहाँ डोरीको सत्ता छ, सर्पको कुनै सत्ता छैन। सर्प आरोपित छ, अध्यक्ष छ, मिथ्या हो त्यो। त्यस कारणले गर्दाखेरि त्यो त्यहाँनिर सर्पको कुनै सत्ता पनि छैन, अस्तित्व पनि छैन, त्यसमा स्वीकार गरिँदैन। त्यसै प्रकारले यहाँनिर घटपटादि कुनै पनि पदार्थको पनि त्यो विषय अवच्छिन्न चैतन्य, यी घटपटादि जति पदार्थहरू छन् सबै विषय हुन्। विषय अवच्छिन्न चैतन्यको सत्तादेखि अतिरिक्त ती पदार्थको सत्ता छैन। त्यस कारणले गर्दाखेरि ती सबै आरोपित छन्, तिनीहरू सबै अध्यक्ष छन्। यस्ता प्रकारले जानिन्छ र यहाँ घटपटादि पदार्थहरूको कुनै अतिरिक्त सत्ता मानिँदैन, स्वीकार गरिँदैन, किनकि त्यो सत्तै छैन, त्यो अस्तित्वै छैन त्यसको। यस्तो प्रकारले जान्नु पर्दछ। यसै गरी यहाँनिर अगाडि बताइन्छ विषय चैतन्यञ्च पूर्वोक्त प्रकारेण प्रमातृ चैतन्यम एव इति प्रमातृ चैतन्यस्य एव घटादि अधिष्ठानतया प्रमातृ सत्तैव घटादि सत्ता नान्यति सिद्धम घटादेर अपरोक्षत्वम्। अन्तःकरण अवच्छिन्न चैतन्य जो छ त्यो चैतन्यको सत्ता र त्यो विषयको सत्तामा कुनै भेद छैन। अर्थात् त्यो अन्तःकरण अवच्छिन्न चैतन्य जो प्रमातृ चैतन्य छ त्यसैको सत्तामा सबै परिकल्पित छन्। घटादि अधिष्ठानतया प्रमातृ सत्ता एव घटादि सत्ता, घटपटादि पदार्थको अधिष्ठान रूपले प्रमातृको सत्ता नै घटपटादि पदार्थको सत्ता हो। त्यस्तो प्रकारले जान्नु पर्दछ। त्योभन्दा अतिरिक्त अन्य सत्ता छैन। यस्तो प्रकारले सिद्ध हुन्छ। घटादि र परोक्षत्व यस्तो प्रकारले घटपटादि पदार्थको अपरोक्षत्व सिद्ध हुन्छ, प्रत्यक्ष ज्ञान हुन्छ। जस्ता प्रकारले ज्ञानका प्रत्यक्षमा त्यो विषयको प्रत्यक्ष ज्ञान भएको थियो, त्यसै प्रकारले यहाँनिर विषयगत प्रत्यक्षमा पनि प्रमातृको सत्तादेखि अतिरिक्त त्यो घटपटादिको सत्ता नहुनाले गर्दाखेरि सत्ता एकत्व नै हो यसको अनुभव हुन्छ, प्रत्यक्ष हुन्छ। यस्तो प्रकारले घटपटादि विषयको प्रत्यक्ष हुन्छ। अब यो त प्रत्यक्ष देखिएको विषयका सम्बन्धमा यहाँ विवेचना गरियो। जस्तो प्रकारले कुनै पुस्तक देखियो प्रत्यक्ष, त्यो पुस्तक प्रत्यक्ष देख्दाखेरि त्यो पुस्तक पनि चैतन्यमा अध्यक्ष छ। त्यस्तै प्रकारले पुस्तक देखेपछि अन्तःकरणको वृत्ति चक्षुरेन्द्रियद्वारा त्यो पुस्तकमा पुग्दछ, पुगेपछि त्यो पुस्तक आकारमा परिणत हुन्छ। त्यति बेला मस्तिष्कमा पुस्तकको आकार उत्पन्न हुन्छ र मैले पुस्तकलाई जाने, यो चाहिँ पुस्तक र यस्तो प्रकारको पुस्तकलाई मैले जाने, यस्तो प्रकारको ज्ञानका प्रत्यक्ष हुन्छ। त्यसै प्रकारले विषयगत प्रत्यक्षमा पनि अन्तःकरणद्वारा त्यो वृत्ति त्यो विषयमा पुगेपछि त्यति बेला प्रमाताको सत्ता जो छ, प्रमातृ चैतन्य, अन्तःकरण अवच्छिन्न चैतन्यलाई प्रमातृ भनिन्छ। त्यो प्रमातृ चैतन्यको सत्तादेखि अतिरिक्त त्यो पुस्तकको सत्ता छैन। त्यस कारणले गर्दाखेरि त्यो सत्ता एक हुन्छ। त्यो प्रमातृ सत्तामा नै, प्रमातृ चैतन्यको सत्तामा नै त्यो पुस्तक रूप विषयको सत्ता छ, त्यो पुस्तकहरू परिकल्पित छन्। त्यस कारणले गर्दाखेरि त्यसमा कुनै भेद छैन। जब त्यो अभेद हुन्छ त्यति बेला पुस्तकमा हम जानामि, म पुस्तकलाई जान्दछु, यस्तो प्रकारको अनुभव हुन्छ, प्रत्यक्ष ज्ञान हुन्छ। तर अनुमानमा, अनुमिति छलमा त्यस्तो प्रकारले सम्भव हुँदैन, किनभने अनुमान गर्नु छ त्यहाँ त त्यहाँ विषयसँग प्रत्यक्ष अनुभव भएको छैन। उदाहरणका लागि यहाँ बताइदिउँ, अनुमित्यादि छले अन्तःकरण छ वन्यादेश निर्गमन अभावेन अनुमान भयो। जस्ता प्रकारले उदाहरणका लागि मानिलिउँ, बाटोमा गइँदैछ, डाँडामा धुवाँ देखियो, धुवाँ देख्दाखेरि यत्र धुम तत्र तत्र बन्ने, जहाँ जहाँ धुवाँ हुन्छ त्यहाँनिर आगो हुन्छ। त्यस्ता प्रकारले यहाँनिर अनुमान हुन्छ। आगो त देखिएको छैन, पर्वत र धुवाँ मात्रै देखियो, तर त्यो पर्वत र धुवाँ, पर्वतमा धुवाँ देखेर अनुमान लगाइयो कि जहाँनिर धुवाँ हुन्छ त्यहाँ पक्का आगो बालेको हुन्छ। त्यो धुवाँसँग त प्रत्यक्ष भयो, पर्वत पनि प्रत्यक्ष भयो, त्यसको त प्रत्यक्ष ज्ञान हुन्छ। तर त्यो बन्नेको प्रत्यक्ष हुँदैन, किनभनेदेखि त्यो बन्नेमा त अन्तःकरणको वृत्ति पुग्दैन। अन्तःकरण नपुग्दाखेरि त्यो बन्ने अवच्छिन्न चैतन्य र यता अन्तःकरण अवच्छिन्न चैतन्यको भेदै रह्यो त्यसमा। त्यस कारणले गर्दाखेरि दुवैको सत्ता भिन्न भिन्न हुनाले गर्दाखेरि नातिव्याप्ति त्यसमा अव्याप्ति हुँदैन। त्यसमा अर्को पनि आशंका हुन्छ, ननु एवमपि धर्म धर्मादि गोचराणम इत्यादि छले, र धर्म अधर्म इत्यादि जो छ अनुमिति छलमा त्यसमा पनि त धर्माधर्म यो प्रत्यक्षत्व त्यसमा पनि प्रत्यक्ष हुने सम्भावना हुन्छ। किनभनेदेखि धर्मादि अवच्छिन्न चैतन्यस्य प्रमातृ चैतन्य अभिन्नतया धर्मादि सत्ताया प्रमातृ सत्ता अनतिरेकादिति चेत न। अन्तःकरण अवच्छिन्न चैतन्य र त्यो धर्मादि पनि त्यसैको अन्तःकरण अवच्छिन्न चैतन्यको रूप सत्तामा परिकल्पित छन्। त्यस कारणले गर्दाखेरि ती दुवैमा प्रत्यक्ष हुने सम्भावना हुन्छ भन्दा हुँदैन। किन भन्दाखेरि योग्यता स्वाभे विषय विशेषणत्वात्, त्यसमा योग्यता विशेषण दिइन्छ। किनभने कसै पनि दार्शनिकले धर्म अधर्मलाई प्रत्यक्ष मानेका छैनन्।
धर्म अधर्मको प्रत्यक्ष हुँदै हुँदैन, त्यो परोक्ष वस्तु। धर्म अधर्मको परोक्ष हुनाले गर्दाखेरि त्यो परोक्ष वस्तु हो, त्यो प्रत्यक्ष हुँदैन। यो लक्षणमा योग्यतस्यापि विषय विशेषणत्वात्, योग्यतस्य विषयको विशेषण दिँदा त्यो अधिव्याप्ति दोष हट्दछ। यस्तो ननु एवमपि रूपी घट इति प्रत्यक्ष छले घटगत परिणामादि प्रत्यक्षत्वापत्ति। अब यहाँनिर अर्को शङ्का उत्थापना गरेर त्यसको समाधान गरिँदैछ। यस्तो प्रकारले मान्दा पनि रूपी घट, अब कुनै प्रकारको एउटा पदार्थ देखियो, रातो पुस्तक देखियो अथवा माननीय यहाँनिर घडाको उदाहरण दिएको छ, घडा देखियो, अथवा रातो घडा देखियो भनेदेखि त्यो घडाका साथसाथमा त्यो रातोको पनि प्रत्यक्ष हुन्छ, रूपको पनि प्रत्यक्ष हुन्छ। जुन पदार्थ देखिँदैछ त्यो पदार्थलाई देख्दाखेरि त्यो पदार्थको रूपको पनि ज्ञान हुन्छ, यो कि यस्तो प्रकारको रूपको भनेर यस्तो प्रकारले रूपको प्रत्यक्ष हुन्छ। त्यो प्रत्यक्ष जन्म घटगत परिणामादि प्रत्यक्षतापत्ति, त्यसको परिणाम आकार जो छ त्यसको त्यो आकारको पनि प्रत्यक्ष हुन्छ, त्यसमा अधिव्याप्ति हुन सक्दछ। वस्तुको ज्ञान त भयो, वस्तुको ज्ञान हुनका साथमा त्यो वस्तुको रूप जो परिमाण चाहिँ हो त्यसको पनि प्रत्यक्ष हुन्छ भनेर यस्तो प्रकारले शङ्का उत्थापन गर्दै यहाँ बताउनुहुन्छ। रूपावच्छिन्न चैतन्य च परिणामावच्छिन्न चैतन्य च एकतया रूपावच्छिन्न चैतन्य च प्रमात्र चैतन्य अभेदे परिणामादि अवच्छिन्न चैतन्य चापि प्रमात्र अभिन्नतया परिमाणादि सत्ताय प्रमातृ सत्ताय अतिरिक्तत्व अभावात् इति चेत न। यहाँनिर बताइँदैछ। त्यहाँनिर त्यो विषयलाई देखेपछि रूपावच्छिन्न चैतन्य, रूप अवच्छिन्न चैतन्य, त्यसै प्रकारले परिमाणादि अवच्छिन्न चैतन्य छ, दुवैको अभेद हुन्छ, दुवैको एकता हुन्छ। त्यसै प्रकारले रूपावच्छिन्न चैतन्य छ प्रमात्र चैतन्य अभेदे, रूप अवच्छिन्न चैतन्य र प्रमात्र चैतन्यको अभेद भएपछि परिमाणादि अवच्छिन्न चैतन्य चापि त्यसको परिमाण जो छ, त्यो नाप जो छ, त्यसको आकार जो छ, त्यसको परिमाणको अवच्छिन्न चैतन्यको पनि प्रमात्र चैतन्यका साथमा अभेद हुन्छ, प्रमातृ चैतन्यका साथमा अभेद हुन्छ। त्यो अभेद भएपछि त्यो अन्तःकरण अवच्छिन्न चैतन्य जो प्रमातृ चैतन्य छ, त्यो प्रमातृ चैतन्यको सत्तादेखि भिन्न सत्ता यी पदार्थको रूपहरूको पनि छैन, रूप र परिणामको सत्ता पनि त्योदेखि भिन्न छैन। त्यस कारणले गर्दाखेरि त्यसमा एकत्व भयो, त्यसमा अतिव्याप्ति हुन्छ। यस्ता प्रकारले बताउँदै बताउनुहुन्छ न, त्यो हुँदैन। किनभने तद्तद आकार वृत्ति उपयुक्त च्यापी प्रमातृ विशेषणत्वात्। यहाँनिर पूर्व पक्षीको भनाइअनुसार कुनै पनि रूपवान पदार्थ अर्थात् घट पदार्थलाई देख्दाखेरि त्यो घटका साथसाथमा घटको रूपको पनि प्रत्यक्ष हुन्छ, घटको परिमाणको पनि प्रत्यक्ष हुन्छ। त्यस कारणले गर्दाखेरि तिनवटा भयो त्यहाँनिर, एउटा त घट पदार्थ, त्यहाँदेखि घटको रूप, घटको परिमाण, यिनीहरू सबै कुरा मिले। यहाँनिर घटको रूप, घटको परिमाण, यी सबैको प्रत्यक्ष हुन्छ। त्यो दुवैमा अब एकै मात्रै वस्तुको मात्रै प्रत्यक्ष हुँदैन, विषयको मात्रै प्रत्यक्ष हुँदैन, विषयमा विद्यमान रूप र उसको पनि प्रत्यक्ष हुन्छ। यस्ता प्रकारले विषयलाई देख्दाखेरि विषयको रूप र त्यसको परिमाणको पनि प्रत्यक्ष हुन्छ भनेर शङ्का गर्नु व्यर्थ हो। किनभने अन्तःकरण अवच्छिन्न चैतन्यलाई प्रमातृ भनिन्छ, त्यो प्रमातृको सत्ता र त्यो घटपटादि घटको रूप र परिमाणको सत्ता पनि एकत्व हुनु पर्यो, त्यसमा भेद रहनु भएन, अनि मात्रै त्यो विषयको प्रत्यक्ष हुन्छ। आँखाले घटलाई देख्दाखेरि अन्तःकरणको वृत्ति पनि घटाकार हुन्छ। अब आँखाद्वारा रूपलाई देखिँदाखेरि, त्यो घडाको रूपलाई देखिँदाखेरि अन्तःकरणको वृत्ति पनि त्यो रूपाकार हुन्छ। अब जति बेला अन्तःकरणको वृत्ति रूपाकार हुन्छ त्यति बेला विषयकार हुँदैन, जति बेला विषयकार हुन्छ त्यति बेला रूपाकार हुँदैन। त्यति बेला घडा रूप विषयलाई देख्दा रूपलाई देखेका बेलामा परिणामको ज्ञान हुँदैन, रूपाकार वृत्ति हुँदैन। रूपाकार विषयलाई देखेका बेलामा विषय सम्बन्धित परिमाणाकार वृत्तिको अभाव हुनाले गर्दाखेरि परिमाण तर परिमाणादि आकार वृत्ति उपयुक्त प्रमात्र चैतन्य अभिन्न सत्ताकत्व अभावेन अत विषयलाई देखेका बेलामा परिमाणको वृत्ति त हुँदैन, अन्तःकरणमा विषयकार वृत्ति नै हुन्छ। त्यो विषयकार वृत्ति भएका बेलामा परिमाणादि आकार वृत्ति त हुँदैन। त्यस कारणले गर्दाखेरि परिमाणादि आकार वृत्तिको अभाव हुनाले गर्दाखेरि त्यो परिमाणादि आकार वृत्ति उपयुक्त प्रमात्र चैतन्य र अभिन्न सत्ताकत्व अभावेन, त्यो परिमाणको सत्ताको अभाव हुनाले गर्दाखेरि त्यसमा अधिव्याप्ति भएन, त्यो त अधिव्याप्तिको निवारण भयो। ननु एवं अपि वृत्त अधिव्याप्ति, त्यसमा हुँदा पनि वृत्तिमा अधिव्याप्ति हुन्छ। अन्तःकरणको परिणामलाई वृत्ति भनिन्छ, त्यो वृत्तिद्वारा नै विषयको बोध हुन्छ। त्यो वृत्तिद्वारा नै विषयको बोध हुँदाखेरि अनवस्थाभिया, अनवस्थाका भएले गर्दाखेरि वृत्ति गोचर वृत्ति अनङ्गीकारेण तत्र स्वकार वृत्ति उपैति घटित लक्षण भावादिति चेत न। अब जस्ता प्रकारले घटपटादि पदार्थलाई प्रकाशित गर्नका लागि वृत्तिको जरुरी पर्दछ, अन्तःकरणको वृत्तिद्वारा नै घटपटादि पदार्थहरू प्रकाशित हुन्छन्, त्यस्तै प्रकारले त्यो वृत्ति पनि जड हुनाले गर्दा त्यो वृत्तिलाई पनि त प्रकाशित गर्न अर्को वृत्ति चाहियो, त्यो अर्को वृत्ति पनि जड होला, त्यसलाई प्रकाशित गर्नका लागि अर्को वृत्ति चाहियो, अर्को वृत्तिलाई प्रकाशित गर्न अर्को वृत्ति चाहियो। यस्तो प्रकारले अनवस्था दोष उत्पन्न हुन्छ। यसलाई भनिन्छ अनवस्था दोष, जसको चाहिँ कहीँ पनि गएर अवसान हुँदैन। एउटालाई प्रकाशित गर्न अर्को, अर्कालाई प्रकाशित गर्न अर्को, अर्कालाई प्रकाशित गर्न अर्को हुनाले गर्दाखेरि त्यसको अन्त्य नै छैन त्यो। त्यस कारणले गर्दाखेरि त्यसमा अनवस्था दोष उपस्थित हुन्छ। अब वृत्तिलाई नमानौँ भने वृत्ति बिना त्यो विषयको प्रकाशित हुँदैन। वृत्तिलाई स्वीकार गर्दा वृत्ति पनि जड हुनाले गर्दाखेरि त्यो वृत्त्यन्तरको अपेक्षा हुँदछ, अथवा उभय पाश रज्जु दुवैपट्टिबाट सङ्कटै सङ्कट उपस्थित हुन्छ भनेर यस प्रकारले पूर्व पक्षीद्वारा यहाँनिर शङ्का उत्थापन गर्दाखेरि सिद्धान्तले भन्दछ, अनवस्थाका भएले वृत्ति र वृत्त्यन्तर विषयत्वपि, अनवस्थाका भएले वृत्तिको वृत्त्यन्तरको अपेक्षा नगरिकन त्यसलाई स्वीकार नगर्दा पनि स्वविषयत्व अभ्युपगमेन स्वविषय वृत्ति उपहित प्रमातृ चैतन्य सत्ताकत्व तत्रापि सम्भवात्। जस्ता प्रकारले कुनै पनि अन्धकारमा कुनै विषय छ, एउटा पदार्थ छ, त्यसलाई प्रकाशित गर्नु पर्यो भने त्यसमा प्रकाशको जरुरत पर्दछ, दीप आदि प्रकाश चाहियो, टर्च चाहियो, कुनै लाइटको जरुरी पर्दछ। तर स्वयं प्रकाश वस्तुलाई प्रकाशित गर्नका लागि अर्को वस्तु चाहिँदैन। अब अन्धकारमा, रात्रिका अन्धकारमा कहीँ जाँदै गर्दाखेरि बाटामा कुनै वस्तु छ, ढुङ्गो छ, केही छ भने त्यसलाई प्रकाशित गर्नका लागि त टर्च इत्यादिको जरुरत पर्दछ। तर आकाशमा तारा लागिरहेका छन् भने त्यो तारालाई प्रकाशित गर्न त केही चाहिँदैन। तारा किनभने स्वयं प्रकाशित भइरहेको छ, टिमटिमाइरहेको देखिन्छ। त्यस्तै प्रकारले कुनै अन्य किराहरूलाई प्रकाशित गर्नका लागि अर्को वस्तुको जरुरत पर्दछ। तर त्यो रात्रिको अन्धकारमा टिमटिमाइरहेको जो जुनकिरी हुन्छ, त्यो जुनकिरीलाई देख्नका लागि त अर्को प्रकाशको जरुरत छैन, किनभने त्यो जुनकिरी त स्वयं प्रकाशित भएर उडिरहेको हुन्छ। त्यस्तै प्रकारले यहाँनिर कुनै विषयलाई प्रकाशित गर्न, त्यसलाई ज्ञान गर्नका लागि अन्तःकरणको वृत्तिको आवश्यकता पर्दछ। वृत्तिद्वारा त्यो विषयलाई जानिन्छ। तर वृत्तिलाई कसरी प्रकाशित गर्ने त भन्दा वृत्ति स्वयं अर्कालाई प्रकाशित गरेर आफू पनि प्रकाशित हुन्छ। स्वविषय वृत्ति उपहित प्रमातृ चैतन्य सत्ताकत्व तत्रापि सम्भवात्। वृत्तिले स्वयं आफू प्रकाशित हुँदै आफूलाई विषय गर्दै अरूलाई पनि प्रकाशित गर्न हुँदाखेरि त्यो वृत्तिलाई प्रकाशित गर्नका लागि अन्य वृत्तिको अपेक्षा रहँदैन, अन्य वृत्तिको आवश्यकता पर्दैन। यस्तो प्रकारले यहाँनिर बताइएको छ। आफ्नो सिद्धान्त अनुसार यहाँनिर यस्तो प्रकारले विवेचना गरिएको छ। अतः यसै कारणले गर्दाखेरि त्यो वृत्तिमा वृत्त्यन्तरमा अव्याप्ति दोष रहँदैन। एवं च अन्तःकरण धर्माधीन, यस्तै प्रकारले अन्तःकरणका धर्म अर्थात् काम, संकल्प, श्रद्धा, अश्रद्धा, धृति, अधृति यस्ता प्रकारका जति पनि अन्तःकरणका धर्महरू छन् यिनीहरू सबै साक्षी वेद्य हुन्। अर्थात् यिनीहरूलाई साक्षीद्वारा मात्रै जानिन्छ। श्रद्धा, दया, करुणा, प्रेम, श्रद्धा, भक्ति यिनीहरू सबै अन्तःकरणका धर्म हुन्। त्यस कारणले गर्दाखेरि यिनीहरू सबै साक्षी वेद्य हुन्। अर्थात् यिनीहरूको ज्ञान हुँदैछ साक्षीपनद्वारा ज्ञान हुँदैछ। त्यो साक्षी वेद्य भए तापनि अन्तःकरणको वृत्ति त्यहाँनिर विद्यमान हुन्छ। वेदान्तका सिद्धान्तमा अन्तःकरणमा विद्यमान दया, करुणा, श्रद्धा, अश्रद्धा यी जति पनि विषयहरू छन् सबै साक्षी वेद्य हुन्। तिनीहरूलाई अनुमान आदि प्रमाणद्वारा जान्न सकिँदैन, कसैले कसैलाई जान्न सक्दैन त्यसलाई। त्यस कारणले गर्दाखेरि तिनीहरू सबै साक्षी वेद्य हुन्। अब तिनीहरूलाई पनि अब यहाँनिर बताएअनुसार वृत्तिको विषय मानियो भने वेदान्तका आफ्नै विषयसँग सिद्धान्तसँग विरोध हुन्छ। त्यो अन्तःकरणमा काम आदि वृत्ति, दया, करुणा आदि, श्रद्धा, भक्ति आदि वृत्ति रहे तापनि तिनीहरू सबैलाई कसैले अनुमान आदि प्रमाणबाट अथवा इन्द्रियद्वारा जान्न देख्न सकिँदैन।
अतः त्यो अन्तःकरणमा विद्यमान विषयलाई साक्षी विद्या मानिन्छ। तर साक्षी विद्या पनि वृत्ति भएर मात्रै हुन्छ, किनभनेदेखि तिनीहरूको पनि वृत्ति छ, सुखकार वृत्ति, दुःखकार वृत्ति, कामकार वृत्ति, क्रोधाकार वृत्ति, लोभाकार वृत्ति, दयाकार वृत्ति, करुणाकार वृत्ति, श्रद्धाकार वृत्ति, अश्रद्धाकार वृत्ति, धृत्याकार वृत्ति, अधृत्याकार वृत्ति, यस्ता प्रकारका सबै वृत्तिहरू बनिन्छन्। जुन जुन सङ्कल्प विकल्प मनमा उत्पन्न हुन्छन् तन्मय वृत्तिहरू पनि उत्पन्न हुन्छन्, तिनीहरूको वृत्ति पनि बनिन्छ। किन्तु इन्द्रियानुमानादि प्रमाण व्यापार मन्तरेण साक्षी विषयत्वम, अर्थात् इन्द्रिय इत्यादिद्वारा ती कुनैलाई नजाने तापनि तिनीहरू सबै साक्षी विद्या पनि साक्षीद्वारा जानिन्छ, यस्ता प्रकारले बताइएको। यसै कारणले गर्दाखेरि पूर्व वेदान्तका मतमा अत एव अहङ्कार टीकायाम, अहङ्कार टीकामा पनि आचार्यले बताउनु भएको छ, अतएव अहङ्कार टीकायाम आचार्य अहङ्कारान्तकरण वृत्ति रङ्गीकृत, अहम आकारमय अन्तःकरणको वृत्ति स्वीकार गरेका छन्। यसै प्रकारले प्रातिभाषिक रजक साक्षीको विषय हो, त्यसमा कुनै पदार्थ त छैन, तर पनि रजताकार वृत्ति, रजताकार अविद्याको वृत्ति साम्प्रदायिकहरूले पनि स्वीकार गरेका छन्। तथा च अन्तःकरण धर्मादिषु केवल साक्षी विद्येषु वृत्ति उपहितत्व घटित लक्षणस्य सत्व न व्याप्ति। त्यसै प्रकार अतः सत्व वृत्ति उपहित घटित लक्षण विद्यमान रहेको कारणले गर्दाखेरि त्यसमा अव्याप्ति हुँदैन, यस्ता प्रकारले यहाँनिर बताइएको छ। सकार वृत्ति उपहित प्रमातृ चैतन्य सत्तातिरिक्त सत्ताकता शून्यत्व सति योग्यता विशेष प्रत्यक्षतम, अर्थात् स्वकार आफ्नो आकारले उपहित प्रमातृ चैतन्यको सत्तादेखि अतिरिक्त भिन्न सत्ताको नहुनु, भिन्न सत्तादेखि रहित शून्य भएर त्यो प्रत्यक्षको योग्य हुनुलाई विषयको प्रत्यक्ष मानिन्छ। प्रमातृ चैतन्य अर्थात् अन्तःकरण उपहित चैतन्यको सत्ता र सम्बन्धित विषयको सत्ता एक हुँदाखेरि त्यो विषयको प्रत्यक्ष हुन्छ। यस्तो प्रकारले त्यो विषयको प्रत्यक्ष ज्ञान हुन्छ। विषय कुनै पनि विषय अवश्य चैतन्य र त्यो विषयकार वृत्ति उपहित चैतन्यको एकत्वलाई ज्ञानगत प्रत्यक्षको प्रयोजक मानिन्छ भने त्यस्तै प्रकारले अन्तःकरण अवच्छिन्न चैतन्य प्रमातृ चैतन्य र त्यो विषय चैतन्यको सत्ताको एकत्वलाई विषयगत प्रत्यक्षको प्रयोजक मानिन्छ। यस्ता प्रकारले यो विषयलाई विवेचना गरियो। हरि ओम तत्सत।